समादरणीय भक्त सज्जन सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको नाग पञ्चमी महापर्व कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, नाग पञ्चमीको दिनमा हामीले के के सामग्रीहरू ठिक पार्नु पर्दछ, नागको पूजन गर्दा हामीले कुन मन्त्रले पूजन गर्ने, नागको कतिचोटि परिक्रमा गर्ने, नागको पूजन हामीले घरभित्र गर्ने कि घर बाहिर गर्ने, महिला दिदीबहिनीहरूले नागको पूजन गर्नुहुन्छ कि हुँदैन, आमा दिदीबहिनीहरू रजस्वला भएको कतियौँ दिनदेखि नागको पूजन गर्न मिल्छ, विशेष गरी नाग देवता भनेको को हुन्, नाग देवताको पूजन हामीले किन गर्नुपर्दछ, हामीले विशेष गरी नाग देवतालाई के कस्ता वस्तुहरू चढाउँदा नाग देवता अत्यन्त प्रसन्न हुनुहुन्छ, हाम्रो यदि जीवनमा हामीले यदि सपनामा सर्पहरू देखिरहेका छौँ, नागहरू देखिरहेका छौँ भने यस दिनका दिन के यस्ता कर्महरू गर्दाखेरि यी सपनामा आएर हामीलाई दुःख दिन नाग देवताले छोड्नुहुन्छ, हाम्रो कुण्डलीमा कालसर्प योग दोष छ भने के कस्ता विधिहरू गर्ने, यस पवित्र पावन दिनका दिन यी कर्महरू गर्यौँ भने सम्पूर्ण दोषहरू हटेर जान्छन्। विशेष गरी नाग पञ्चमीको दिन हामीले गर्नै पर्ने महान कर्महरू के के हुन्, नागको पूजन गर्दा कसरी गर्ने, के गर्ने के नगर्ने, नागको व्रत कसले बस्ने कसले नबस्ने लगायत विविध कुराहरू आजको भिडियोमा हजुर समक्ष नाग पञ्चमी विशेष भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, भिडियो अलिकति लामो भए पनि हजुरले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियो स्किप नगर्नुहोला। धेरै कमेन्टमा म गएर हेरिरहेको हुन्छु, मैले त्यही कुरो भिडियोमा बताइरहेको हुन्छु अनि कमेन्ट गर्नुहुन्छ यो कुरो त भन्नु भएन नि गुरुजीले, यो कुरो बताइदिनु पर्यो भनेर। पुरा भिडियो हजुरले ध्यान दिएर हेर्नुभयो भने सम्पूर्ण कुराहरू म एउटै भिडियोमा समेटेर सम्पूर्ण कुराहरू हजुरलाई जानकारी गराउँछु। तर हामीलाई छिटो जान्नको लागि स्किप गर्दा हेर्छौँ, बोलेको कुरा पुरा सुन्दैनौँ, पुरा बुझ्दैनौँ अनि कमेन्ट गर्छौँ। त्यसको सट्टामा हामीले चाहिँ नि म त यो ठाउँबाट हेर्दैछु होइन, ओम नमः शिवाय हर हर महादेव भनेर लेखेर कमेन्ट गर्दा कति राम्रो हुन्छ भिडियो पुरा हेरेर। अब कुनै कुरा छुटाएँ भने हजुरहरूले कमेन्ट गर्नुभयो भने त आनन्दै आउँछ। अब त्यही कुरा बोलेको कुरा हजुरले पुरा भिडियो नसुनिकन हजुरले कमेन्ट गर्नुहुन्छ। तसर्थ हजुरले सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर पुरा हजुरले ज्ञान लिनुहोला र अरूलाई ज्ञान दिन पनि सजिलो हुन्छ। र हाम्रो भिडियो मन पर्यो भने आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष पनि सेयर गरेर अवश्य मेवा पुर्याउनुहोला। र हजुरहरू यस पुजन निरौला नाम गरेको युट्युब च्यानलमा पहिलोचोटि जोडिनु भएको छ, हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस्ता जानकारीमूलक भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई भजन, कीर्तन, कथा, प्रवचन लगायत विविध चाडबाडका व्रतविधिहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सधैँको लागि जोडिनुहोला भन्दै अब आउनु समादरणीय भक्त सज्जन, नाग पञ्चमी कहिले परेको छ सर्वप्रथम हामी तिथिमितिबाट सुरुवात गरौँ। तत्पश्चात यसका व्रत विधिहरू के के हुन्, पूजा विधिहरू के के हुन्, नागको पूजन किन गर्ने, सम्पूर्ण कुरा हजुरलाई विस्तारपूर्वक बताउँदै जानेछु। नाग पञ्चमी महापर्व श्रावण महिनाको शुक्ल पक्षमा पर्ने पञ्चमी तिथिलाई नाग पञ्चमी भनेर भनिन्छ। यस वर्ष हामीलाई नाग पञ्चमी कहिले प्राप्त हुनुभएको छ, यस तिथि पञ्चमी नागको पूजन गर्ने दिन भन्दा विक्रम सम्वत 2083 साल भदौ महिनाको 1 गते सोमबारको अत्यन्तै पवित्र पावन दिनमा हामीलाई नाग पञ्चमी तिथि प्राप्त हुनुभएको छ। त्यसै गरी अङ्ग्रेजी समय अनुसार 2026 अगस्त महिनाको 17 तारिक सोमबारको दिनमा हामीलाई नाग पञ्चमी तिथि प्राप्त हुनुभएको छ। नागको पूजन गर्दाखेरि हामीले 17 तारिक अगस्तको 17 तारिक अथवा नेपाली समय अनुसार भदौको 1 गते हामीले नागको पूजन गर्नुपर्दछ। यो श्रावण महिनाको शुक्ल पक्षमा पर्ने पञ्चमी तिथिलाई नाग पञ्चमी भनेर भनिन्छ। अब यो सोमबार पनि परेको छ। अब महिनाको हिसाबले त हाम्रो साउनका सोमबारहरू सकियो, साउन सकियो भन्ने लाग्छ हजुरलाई, तर तिथिको हिसाबले यो पनि साउनकै सोमबार पर्छ। साउन महिनाको शुक्ल पक्ष अझै सकिएको छैन, त्यसकारणले आज पनि सोमबार परेको छ। आज विशेष गरी हामीले नाग देवताको पूजा गर्दाखेरि भूत भावन भोलेनाथको पनि पूजा गर्नुपर्दछ। हाम्रो मनोकामना पनि पुरा भएर जान्छन्, भूत भावन भोलेनाथ पनि प्रसन्न हुनुहुन्छ। कसरी पूजा गर्ने भन्ने कुरा म हजुरलाई बताउँदै जानेछु। अब यो सर्वप्रथम हामीले नागको पूजन गर्नुभन्दा पूर्व हामीले सामग्रीहरू चाहिँ अघिल्लै दिनबाट ठिक पार्नु पर्दछ। अब आज नाग पञ्चमी, अब यो सामान नागको फोटो पनि छैन हैन, नागको प्रतिमा पनि छैन, अब लिन जाँदा ऊ गर्दा के गर्दा ढिलो हुन्छ। तसर्थ हामीले सम्पूर्ण कुराहरू अघिल्लै दिनबाट हामीले ठिक पार्ने। अघिल्लो दिन ठिक पारिसकेपछि हामीलाई भोलिपल्ट पूजा गर्न केही हतार पनि हुँदैन, सम्पूर्ण सामानहरू रेडी भइसके पछाडि हामीले सहज तरिकाले नाग देवताको पूजन गर्न सक्दैछौँ। विशेष गरी हजुरको कुण्डलीमा कालसर्प योग दोष छ भने हजुरले अवश्य मेवा नाग पञ्चमीको दिनमा व्रत बस्नुहोला नागको पूजन गरेर। हजुरले सपनामा आएर नाग देवताले दुःख दिनुभएको छ हैन, सपनामा चाहिँ नागले लखेट्ने, नागले डस्ने यस्ता कर्महरू भइरहेको छ भने हजुरलाई कालसर्प योग दोष भएको हुनसक्छ। तसर्थ हजुरले नाग पञ्चमीको दिनमा नागको पूजन गरेर अवश्य मेवा व्रत बस्नुहोला। अनि हजुरलाई यो सपनामा आएर दोष दिन, दुःख दिन पनि नाग देवताले छोड्नुहुन्छ र हजुरको कालसर्प योग दोष थियो भने त्यो पनि हटेर जान्छ। अब कसरी पूजा गर्ने त भन्दा अब मैले हजुरलाई बताएँ, सम्पूर्ण सामग्रीहरू अघिल्लै दिनबाट ठिक पार्ने, घरलाई सफा बनाउने, घरलाई चिरचट्ट बनाउने। नाग देवता भनेको भूत भावन भोलेनाथले चाहिँ आफ्नो घाँटीमा बेरेर राख्नु भएको छ। आफ्नो घाँटीमा आफ्नो गहना जस्तो हामी घाँटीमा सिक्री लाउँछौँ, तर भूत भवन भोलेनाथले नागलाई माला बनाएर सिक्री बनाएर लगाउनु भएको छ। हो कि होइन भन्नुहोस् त? यो किन लगाउनु भयो म हजुरलाई संक्षिप्तमा बताउँछु, त्यसपछि यसका पूजा विधि व्रत विधि बताउँदै जानेछु। भिडियो लामो भए पनि हजुरले सम्पूर्ण कुरा बुझ्नुहोस् भन्ने हेतुले मैले सम्पूर्ण कुराहरू हजुरलाई बताउँदै जानेछु। अब नाग देवतालाई भूत भवन भोलेनाथले किन लगाउनु भयो त गलामा भन्दाखेरि जब समुद्र मन्थन भएको थियो, अब त्यो समुद्र मन्थन भएको बेलामा पनि नागलाई नै हामीले डोरी बनाएर, देवताहरूले चाहिँ डोरी बनाएर राक्षसहरूले हैन समुद्र मन्थन गर्नुभएको थियो। अब त्यतिखेरमा समुद्र मन्थन भएको समयमा हैन विष निस्कियो, कालकोट नाम गरेको विष निस्कियो त्यहाँबाट समुद्र मन्थन गर्दा। अब त्यो सारा अब यो संसारको रक्षा गर्नका लागि भूत भवन भोलेनाथले त्यो विष आफैले सेवन गर्नुभयो। अब सेवन गर्नुभयो भूत भवन भोलेनाथले विष त सेवन गर्नुभयो, तर उहाँको घाँटीमा धेरै जलन भयो, घाँटी धेरै पोल्न लाग्यो। तसर्थ सर्प शीतल हुने भएको कारणले गर्दा नाग देवताहरू शीतल चिसो हुनुहुन्छ। तसर्थ नाग देवतालाई उहाँले आफ्नो घाँटीमा गहना जस्तो बनाएर लगाउनु भयो र उहाँलाई शीतलता प्राप्त भएको कारणले गर्दा भूत भगवान भोलेनाथले नाग देवतालाई आफ्नो गलामा लगाउनु भएको हो। यो कुरा पनि मैले हजुरलाई जानकारी गराएँ। अब कतिले त यहाँ सर्प देखियो भनेर चाहिँ नि मारिदिने, हत्या गर्ने हैन गर्नुहुन्छ। जबसम्म उहाँहरूलाई हामीले चलाउँदैनौँ तबसम्म उहाँहरूले केही गर्नुहुन्न हैन। यदि देखियो भने पनि सम्बन्धित व्यक्तिलाई फोन गरेर जानकारी गराएर हजुरले चाहिँ त्यो जिम्मा लगाइदिनु होला हैन। सर्पले हाम्रो नाग देवताहरूले हाम्रो रक्षा गर्नुभएको छ, नाग देवता नहुनु भने हाम्रो चाहिँ यहाँ कति धेरै कठिनाइहरू, कति धेरै विघ्न बाधाहरू भोग्नुपर्छ। पातालका देवता भनेर चिनिन्छ नाग देवतालाई। तसर्थ नाग देवताले पनि हाम्रो रक्षा गर्नुभएको हुन्छ। नाग देवताको हत्या गर्ने यस्ता कुकर्महरू हजुरले नगर्नुहोला। सम्बन्धित ठाउँमा फोन गरेर जानकारी गराएर बुझाइदिनु होला हैन। नाग देवता भनेको यस्तो महान हो हैन। नाग देवता भूत भगवान भोलेनाथको गहना पनि र विष्णु भगवानको त शैया पनि। नाग देवताको ओछ्यान बनाएर विष्णु भगवान त त्यहीँ नाग देवतामाथि सुत्नुहुन्छ। तसर्थ पूजनीय हुनुहुन्छ। नाग भनेको देवता हो, हामीले यो कुरो बुझ्नु पर्यो। तसर्थ अब हामीले नागको पूजा गर्नुपर्छ नाग पञ्चमीको दिन। सम्भव हुँदा त सधैँ गरेको राम्रो, सम्भव नहुँदा पनि विशेष गरी नाग पञ्चमीको दिनमा भूत भगवान भोलेनाथले नै वरदान दिनुभएको थियो। समुद्र मन्थन भएको बेलामा, समुद्र मन्थन भएको समय नै श्रावण महिनाको शुक्ल पक्षमा परेको पञ्चमी तिथिलाई, पञ्चमी तिथिको दिनमा भएको थियो। तसर्थ भूत भगवान भोलेनाथले वरदान दिनुभएको थियो, तिमीहरूले मेरो रक्षा गर्यौ, तसर्थ तिमीहरूको विशेष गरी आजकै दिनमा विशेष र विधिवत तरिकाले पूजन हुनेछ भनेर आशीर्वाद दिनुभएको थियो, वरदान दिनुभएको थियो। र आज यस पवित्र पावन दिनमा हामीले नाग पञ्चमीको दिनमा नाग देवताको पूजन गर्ने चलन चलिआएको हो र शास्त्रमा मान्यता पनि यही छ। शास्त्रीय हिसाबले जाँदाखेरि पनि यिनै कुराहरू बताइएको छ। अब हामीले पूजन गर्दाखेरि सम्पूर्ण सामग्रीहरू हामीले अघिल्लै दिनबाट तयार पार्ने। अब जस्तै हामीलाई के के सामग्रीहरू चाहिन्छ हैन, अब हामीले चाहिँ नि अब पूजा सामग्रीहरू, त्यहाँ बर्तनहरू हैन, पूजाका बर्तनहरू भाँडाहरू धुनु छ भने अघिल्लै दिनबाट धोएर चिरच्याट्ट पार्ने, घरलाई सफा बनाउने, माकुराका जालाहरू हटाउने हैन, तुलसी मोठहरूलाई पनि सफा बनाउने, हामीले पूजा गर्ने ठाउँलाई पनि सफा बनाउने, अब आफूले नित्य कर्म गर्ने जहाँनिर हामीले नित्य भगवानको सेवा गर्दैछौँ त्यो ठाउँमा पनि सफा बनाउने, सबलाई घरलाई पनि चिरच्याट्ट बनाएर राख्ने, अघिल्लै दिनबाट बर्तनहरू भाँडाहरूलाई पूजा सामग्रीहरूलाई धोएर पिताम्बरले सफा बनाएर राख्ने हामीले अघिल्लै दिनबाट। यति गरिसकेपछि हामीले यदि मासु मांस लसुन प्याज यस्ता चिजहरू लिन्थ्यौँ भने अघिल्लै दिनबाट यी चिजहरूलाई त्याग गर्नुपर्दछ। हामीले व्रत बसेको समयमा अथवा भगवानको पूजन गरेर मासु भक्षण गऱ्यौँ भने हामीलाई यसको केही फल हामीलाई प्राप्त हुँदैन, उल्टो फल हामीलाई प्राप्त हुन्छ। तसर्थ यदि जसले लिनुहुन्थ्यो हैन, जसले लिने गर्नुभएको छ उहाँहरूले विशेष यो कुरा ध्यान दिनुहोला। यसरी हजुरले अगाडि बढ्ने, हामीले अघिल्लै दिनबाट किनेर ल्याउने, जस्तै अब हामीले चाहिँ नि तामाका नागहरू सम्भव भए त चाँदीका नागहरू ल्याएर पूजन गर्दा राम्रो, त्यो सम्भव नभए तामाका, अब कतिले गोबरको नाग पनि बनाएर पूजन गर्नुहुन्छ, कतिले पिठोको नाग बनाएर पनि पूजन गर्नुहुन्छ। जे सम्भव हुन्छ, जे हामीलाई सामग्री चाहिने हो अघिल्लै दिन हामीले तयार पारेर राख्यौँ भने नाग पञ्चमीको दिनमा हामीलाई हडबडा हुँदैन, यस्तो चिज छैन उस्तो चिज छैन भनेर यी कुराहरू तयार पार्ने र हामीले अब अघिल्लो दिन शयन गर्ने, भगवानको नाम मन्त्र लिएर शयन गर्ने र भोलिपल्ट नाग पञ्चमीको दिनमा हामीले बिहानै उठेर हामीले स्नानादि कर्महरू गर्नुपर्छ। हाम्रा हातहरूलाई हेरेर कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूल स्थितो ब्रह्म प्रभाते कर दर्शनम भनेर हातहरूलाई हेर्ने र हातको दर्शन गर्ने, हातलाई रगट्ने, आँखा सेक्ने, पृथ्वी आमालाई ढोग्ने, त्यति गरेर हामीले स्नान गर्न जाने। स्नान गरेर गइसकेपछि हामीले आज यस पवित्र पावन दिनका दिन काला र निला वस्त्र धारण नगर्ने, काला र निला वस्त्र हजुरले धारण नगर्नुहोला। हजुरलाई म बार बार बताउँदै आइरहेको छु। अरू वस्त्र हजुरले धारण गर्न सक्नुभयो र हजुरले अब स्नान गर्दाखेरि पनि तीर्थ नदी तलाउ काहीँ नजिकै भए त्यहाँ गएर स्नान गर्ने, नभए घरमै हामीले स्नान गर्न सक्छौँ। अलिकति तिलानी पानी मिसाएर, अलिकति हामीले तिल मिसाएर अथवा गङ्गाजल नुहाउने उसमा भाँडामा हामीले चाहिँ मिसाएर स्नान गर्न सक्छौँ। स्नान गर्दाखेरि भगवानको नाम मन्त्र लिँदै लिँदै हामीले स्नान गर्ने र यति गरिसकेपछि आफूले गर्ने नित्य कर्महरू के के छन्, गायत्री मन्त्रको जप, गुरु मन्त्रको जप, सन्ध्या बन्दन, यी कर्महरूलाई हामीले पूजा पुरा गर्ने र आफूले गर्ने पूजाहरू के के छ त्यो पनि पूजा गरिसक्ने। त्यति गरिसकेपछि अब हामीले नागको पूजन गर्नु पर्यो। अब नागको पूजन गर्न हामीले कहाँ गर्ने त भन्दा नागको पूजन घरभित्र गर्नु हुँदैन, यो कुरा पनि मैले हजुरलाई बताएँ। नागको पूजन गर्दाखेरि हामीले घरदेखि बाहिर आँगनमा गर्ने, आफू पूर्वपट्टि फर्किएर दियो कलश गणेश स्थापना गर्ने। अगाडिपट्टि दियो कलश गणेशको अगाडिपट्टि हामीले त्यहाँनिर चाहिँ के गर्ने त भन्दाखेरि नाग देवतालाई अलिकति ठाउँ राख्ने। तर त्योभन्दा पूर्व हामीले त्यो स्थानमा चाहिँ हामीले गाईको शुद्ध गोबरले लिपेर अथवा कसैले रातो माटोले लिप्नुहुन्छ, गाईको गोबर पाउँदैन भने हैन, तर पनि गाईको गोबरलाई शुद्ध र पवित्रता मानिएको छ। सम्भव भएसम्म गाईको गोबरले लिपेर त्यो वरिपरिको भागलाई चाहिँ हामीले चिरच्याट्ट बनाउने। गाईको गोबरले लिपेपछि हामीले त्यहाँनिर चाहिँ अब के गर्ने त भन्दाखेरि गाईको गोबरले लिपेर चिरच्याट्ट बनाउने, गङ्गाजल भए गङ्गाजल छर्किने, गाईको गहुँ त्यहाँ छर्किएर शुद्ध बनाउने, पवित्र बनाउने र आफू पूर्व दिशातर्फ फर्किने र दियो कलश गणेशको स्थापना गर्ने। अगाडिपट्टि दियो कलश गणेशदेखि अगाडिपट्टि हामीले नाग देवतालाई पूजा गर्ने। हजुरसँग अब नागको 8वटा नागको मूर्ति भए त्यो राम्रो त छैन भने हजुरले दुईटा नाग पनि ल्याएर, जोडी नाग ल्याएर हजुरले पूजन गर्न पनि सक्नुभयो हैन। नागको पूजन गर्दा मैले हजुरलाई बताएँ, कतिले घरभित्र गर्नुहुन्छ नजानेर घरभित्र गर्नु हुँदैन, घर बाहिर नै हामीले नागको पूजन गर्नुपर्दछ। विशेष गरी अब यो चाहिँ नि अब जेठ असार र साउन महिनामा नागको शिर उत्तरपट्टि फर्किएको हुन्छ। तसर्थ नागको पूजन गर्दा हामीले नागलाई चाहिँ शिर चाहिँ उत्तरपट्टि फर्काएर पूजन गर्नुपर्दछ, हामी पूर्वपट्टि फर्किए पनि। विशेष यो कुरो हजुरले ध्यान दिनुहोला, धेरैले यो कुरो गलत गरिरहनु भएको हुन्छ। जेठ असार र साउन महिनामा नाग देवताको शिर उत्तरपट्टि फर्किएको हुन्छ, तसर्थ नाग देवताको शिर उत्तरपट्टि फर्काउनु पर्दछ। त्यसै गरी भदौ असोज र कार्तिकमा चाहिँ पूर्वपट्टि शिर फर्किएको हुन्छ। भदौ असोज र कार्तिकमा पूजन गर्दा नाग देवताको शिर पूर्व दिशामा हुन्छ। त्यसै गरी मङ्सिर पुस र माघ महिनामा चाहिँ दक्षिण दिशातर्फ नाग देवताको शिर भएको हुन्छ। हामीले त्यो समयमा पूजा गर्दा दक्षिण दिशातर्फ हामीले पूजन गर्नुपर्दछ। जसरी हामीले घरको चाहिँ पूजन गर्छौँ नि, घर हामीले बनाउँदैछौँ भने हामीले पूजन गर्छौँ होइन, जग खन्ने, जगको पूजन गर्ने काम गर्छौँ नि, त्यति बेला चाहिँ नाग देवताको शिर हामीले कुन महिनामा कसरी गर्दैछौँ त्यो कुरो विशेष ध्यान दिनुपर्छ। र विशेष गरी फागुन चैत्र वैशाखमा चाहिँ नाग देवताको शिर पश्चिमतर्फ फर्किने भएको हुँदाखेरि फागुन चैत्र वैशाखमा चाहिँ पश्चिमतर्फ पूजा गर्नुपर्दछ। अब यो जेठ असार र साउन महिनामा चाहिँ उत्तरतर्फ फर्किएको हुन्छ। अब यो त भदौ लाग्यो त भन्नुहोला, अब भदौ महिनाले भदौ लागे पनि पक्षको हिसाबले चाहिँ शुक्ल पक्ष साउन महिनाको शुक्ल पक्षको पञ्चमी तिथि भएको कारणले गर्दा शिर चाहिँ उत्तरतर्फ फर्किएको हुन्छ। हामीले पूजन गर्दा चाहिँ नागदेवताको शिर उत्तरतर्फ फर्काउनु पर्यो। हजुरलाई विशेष मैले यो भिडियो लामो भए पनि सम्पूर्ण कुरा जानकारी गराउँदैछु, हजुर नआत्तिनु होला। भिडियो लामो भए पनि केही बिग्रिँदैन, 2 मिनट बढी हेरेर 5 मिनट बढी हेरेर हजुरहरूले पुरा बुझ्नुहोस् भन्ने हेतुले मैले भिडियो लामो भए पनि सम्पूर्ण कुरा विस्तारपूर्वक बताउँदै जानेछु। हजुर अलिकति पनि नआत्तिकन भिडियो पुरा हेरेर साथ दिनुहोला। र मैले हजुरलाई बताएँ, विशेष गरी हामीले नाग देवताको पूजा गर्दा शिर चाहिँ उत्तरपट्टि फर्काउनु पर्छ। र अब यहाँनिर के कुरो छ भने अब महिलाले पूजन गर्नुहुन्छ कि हुँदैन भन्ने कुरो धेरैले प्रश्न पनि गर्नुहुन्छ। अब महिलाले पूजन गर्नु हुँदै हुँदैन भन्ने चाहिँ शास्त्रमा काहीँ पनि छैन। बरु महिलाले नै पूजन गरेर नाग देवतालाई प्रसन्न बनाएर वरदान पाएका कति कथाहरू हजुर हामीले सुनिरहेका छौँ हैन। महिलाले पूजन गर्नै नहुने भन्ने चाहिँ छैन, महिलाले पनि मजाले पूजन गर्न मिल्छ। तर अब मनमा सङ्कोच भई भई बा हुँदैन थियो कि भन्ने लागि लागि चाहिँ हजुरले नगर्नु होला। हजुरको घरमा यदि कोही पुरुष हुनुहुन्छ भने हैन, दाजुभाइ हैन, पति बुवा कोही हुनुहुन्छ भने छोरो मान्छेलाई अगाडि लगाएर पूजन गर्दाखेरि चाहिँ एकदम धेरै राम्रो र एकदम धेरै उत्तम हुन्छ। आमा दिदीबहिनीहरूले पूजन गर्दा चाहिँ अब आमाहरूले पूजन सिङ्गल गर्नुभन्दा कोही पुरुष वर्गलाई अगाडि लगाएर पूजन गर्नुभयो भने धेरै राम्रो भएर जान्छ। हजुरले पुरुष वर्गलाई अगाडि लगाउनु होला, मनमा सङ्कोच पारी पारी चाहिँ हजुरले पूजन नगर्नुहोला हैन। अब सम्भव नभए हजुरले गर्न चाहिँ मिलो, तर मनमा सङ्कोच भई भई चाहिँ हजुरले नगर्नुहोला, पुरुष वर्गलाई अगाडि लगाएर गर्नुहोला। अनि हजुरले विशेष गरी अब रजस्वला भएको कतिौँ दिनदेखि चाहिँ नागको पूजन गर्न मिल्छ त हैन। अब कति आमा दिदीबहिनीहरू रजस्वला भएको हुनुहुन्छ हैन, उहाँहरूले चाहिँ विशेष गरी 5 दिन भइसकेको छ भने उहाँहरूले स्नानादि कर्महरू गरेर शुद्ध र पवित्रतामा विशेष ध्यान दिएर 5 दिन भइसकेको छ भने उहाँहरूले नाग देवताको नाग पञ्चमीको दिनमा पूजन गर्न मजाले मिल्छ हैन। यो कुरो पनि मैले हजुरहरूलाई बताएँ। र विशेष गरी अब हामीले नाग देवताको पूजन गर्दाखेरि चढाउन नहुने कुराहरू रातो अक्षता, राता फुलहरू हजुरहरूले नाग देवतालाई नचढाउनु होला, यो कुरो पनि मैले हजुरलाई बताएँ। र विशेष गरी अब हजुरले अनारका फुलहरू भए, जस्तै काँचो गाईको दुध हैन, काँचो गाईको दुध, चिसा कुराहरू नाग देवतालाई अत्यन्त प्रसन्न हुनुहुन्छ नाग देवता चिसा कुराहरू चढाउँदा हैन। अनि दुबो चढाउँदाखेरि दुबो पनि चिसो वस्तु हो, धानका लाभाहरू चढाउने, बेलपत्र चढाउने हैन, केतुको फुल चढाउने, विशेष गरी अब खिर चढाउँदा पनि हजुरले चाहिँ चिसो बनाएर चढाउने, चिसा कुराहरू नाग देवतालाई अत्यन्त प्रिय छ। तसर्थ हजुरले चिसो बनाएर नाग देवतालाई चढाउनु होला। यसको मतलब यो होइन अघिल्लै दिन बनाएका बासी फ्रिजमा राखेर चाहिँ चढाउने भन्ने होइन, चिसा कुराहरू हजुरले चढाउनु होला। एकछिनमा अब हजुरले खिर चढाउँदै हुनुहुन्छ भने एकछिनपछि सेलाउँछ, तत्पश्चात हजुरले चढाउन सक्नुभयो। अब हामीले बिहानै उठेर आफ्ना नित्य कर्महरू गरेर सम्पूर्ण कुराहरू हामीले आँगनमा ठिक पार्यौँ, आफू पूर्व दिशातर्फ फर्क्यौँ हैन। अगाडिपट्टि हामीले दियो कलश गणेश हामीले राख्यौँ। अब दियोको हामीले दियो जलाउने, दीप नारायणाय नमः भन्ने, अनि त्यसपछि हामीले कलशको पूजा गर्ने, बम वरुणाय नमः भन्ने, त्यसपछि गणेशको पूजा गर्ने, ओम गङ गङ गणपतये नमो नमः भन्ने। अब हजुरलाई मन्त्र श्लोकहरू आउँछ भने उच्चारण गरेर हैन स्नान गराइदिन सक्नुभयो, पूजा गराउन सक्नुभयो। आउँदैन भने धूप दीप नैवेद्य फुल माला चन्दन अक्षता तिल जौ सम्पूर्ण कुराहरू हजुरले चढाउने, दियो कलश गणेशको पूजा गर्ने। र त्यसको अगाडिपट्टि मैले हजुरलाई बताएको थिएँ नागको पूजन गर्ने, नागलाई ठिक पार्ने, नागको शिर हजुर पूर्व फर्किए पनि उत्तरतिर फर्काउने। र हजुरले नागलाई चढाउँदाखेरि चाहिँ कसरी चढाउने त भन्दा शिरमा होइन पाउको पूजन गर्ने, पछाडिपट्टि चढाउने। र हजुरले अब कसैले चाहिँ नि अब गोबरको नाग बनाउनु भएको हुन्छ हैन, कसैले पिठोको नाग बनाउनु भएको हुन्छ, जसले गोबरको नाग बनाउनुहुन्छ, पिठोको नाग बनाउनुहुन्छ, उहाँहरूले चाहिँ अब त्यो नाग बनाउँदाखेरि आँखाहरू मास्का लगाइदिने, अनि जिब्रोहरू चाहिँ हामीले दुबो ठिक पारेका छौँ, दुबोको जिब्रो बनाइदिएर हजुरले मजाले पूजन गर्नु पर्यो। शिरलाई चाहिँ उत्तरतिर फर्काएर हामीले पूजा गर्ने। अब पूजा गर्ने हामीले चाहिँ चन्दन अक्षता धूप दीप नैवेद्यहरूले सम्पूर्ण कुराहरूले पूजा गर्ने। र विशेष गरी हामीले अब यति कर्महरू गरिसकेपछि अब हामीले पूजा गर्ने ओम श्री नागदेवाय नमः भन्ने मन्त्र श्लोक उच्चारण गरेर हजुरले नागको पूजन गर्न सक्नुभयो। ओम श्री नागदेवाय नमः, हे नाग देवता मेरो रक्षा गर्नुहोला, मेरो यदि घरमा नकारात्मक ऊर्जाहरू छन् भने ती कुराहरू हटाइदिनु होला, मेरो घरमा दारिद्रता छ भने त्यो कहिल्यै नहोस्, मेरो घरमा हजुरले सधैँ सुख शान्ति राखिदिनु होला। अनि मेरो जीवनमा अथवा मेरो परिवारलाई, मेरो आफन्तजन कसैलाई पनि कालसर्प दोष छ भने त्यो हटाइदिनु होला, हजुरले सधैँ मेरो रक्षा गर्नुहोला, मैले जानी नजानिकन हजुरको पूजा गरेको छु हे नाग देवता भनेर हजुरले दाहिने हातले ढाकेर हजुरले सङ्कल्प गर्नुहोला। यो विधिले गर्ने ओम श्री नागदेवाय नमः भनेर हजुरले विशेष गरी नागको पूजन गर्ने। अब हजुरले यसरी गरिसकेपछि नाग देवताको ध्यान गर्ने र है नाग देवता रक्षा गरिदिनुहोस् भन्ने हैन, नाग देवतालाई कुशको आसन लगेर राखिदिने, गङ्गाजल चढाउने, दुध दही घिउ मह चिनीले सम्पूर्ण कुराहरूले स्नान गराइदिने, चरणमा स्नान गराइदिने, चन्दनले हजुरले चाहिँ नि मजाले चन्दन लगाइदिने। अनि विशेष गरी नाग देवतालाई धानका लाभाहरू अत्यन्त प्रिय छ, धानका लाभा हजुरले चाहिँ नि चढाइदिने, श्रीखण्ड चन्दन चढाइदिने, त्यसपछि दुबो चढाइदिने। दुबो चढाउँदाखेरि त्यो फेद चाहिँ आफूपट्टि राखेर अगाडिपट्टि कुटुकुटु खान मिल्ने गरी त्यो हिसाबले हजुरले चढाइदिनु होला। चिसा वस्त्रहरू नाग देवतालाई अत्यन्त प्रिय छ, त्यस कारणले गर्दा चिसा वस्त्रहरू चढाउनु होला, दुध चढाइदिनु होला नाग देवतालाई, विशेष गरी खिर चढाइदिनु होला, चामलको होइन रोटीहरू देखाइदिनु होला। ल है नाग देवता हजुरले यो कुराहरू लिइदिई बक्सेला भनेर विशेष गरी नाग देवतालाई सम्झेर हजुरले चाहिँ चढाइदिनु होला। त्यति गरिसकेपछि हजुरले अब सम्भव भए गाईको शुद्ध घिउमा, सम्भव नभए तिलको तेलमा भए पनि हजुरले अब धुप 5 सुते बाती बालिदिनु होला। 5 सुते बातीले मजाले पूजा गर्नुहोला, आरती गर्नुहोला हैन। अनि आरती गरिसकेपछि दण्डवत गर्नु। त्यति गरिसकेपछि हजुरले नाग देवताको दियो कलश गणेश सहित एकचोटि परिक्रमा गर्नु र नागको विशेष गरी दण्डवत गर्नु, नाग देवता मलाई रक्षा गर्नुहोस् भनेर यो विधिले नागको पूजन हामीले गर्ने। र विशेष गरी सोमबारको दिन, त्यही पनि साउन महिना भएको कारणले गर्दा हजुरले त्यहीँ साइडमा शिवजीलाई राखेर शिवजीको पनि अभिषेक गर्न सक्नुभयो। गुरु पुरोहित आएर गरिदिनु भयो भने त धेरै राम्रो, गुरु पुरोहित नआए पनि आफैले भूत भगवान भोलेनाथलाई पनि विशेष प्रार्थना गरेर भूत भगवान भोलेनाथको पनि हजुरले अवश्यमेव पूजा गर्नुहोला। र यति गरेर पूजा गरिसकेपछि आशीर्वाद लिने। अब गुरु पुरोहित अहिलेसम्म अब गुरु पुरोहित त समयमा आउनुहुन्न, किनकि एउटा गुरुका चाहिँ 500-700 जना 2000 1000 जनासम्म जजमान हुनुहुन्छ, सम्पूर्ण घरमा पुग्दा पुग्दै हाम्रोमा ढिलो हुन्छ हैन आइपुग्न। अब गुरु पुरोहित नआए पनि हजुरले यो विधिले गर्ने, गुरु पुरोहितलाई सिधा छुट्याइदिने र गुरु पुरोहित भरे आएर सङ्कल्प गरेर लिएर जानुहुन्छ, ढिलै आए पनि केही फरक पर्दैन। हजुरले यो कर्म गरिसकेपछि गुरु पुरोहितै कुर्नुपर्छ भन्ने छैन। अब यति गरिसकेपछि यस दिनमा अब विशेष गरी शुद्ध बस्ने, पवित्रतामा ध्यान दिने, नखाने कुराहरू नखाने। अब सम्भव हुन्छ भने अब कालसर्प योग दोष छ कुण्डलीमा, सपनामा चाहिँ कालसर्प सर्पहरू देखिन्छ, सर्पहरूले लखेटेको भने उहाँहरूले चाहिँ विशेष व्रत बस्नै पर्छ हैन। अब जसलाई चाहिँ कालसर्प योग दोष छ, सपनामा सर्पहरू देख्नुहुन्छ भने उहाँहरूले चाहिँ विशेष व्रत बस्नै पर्छ। अब यस पवित्र पावन दिनका दिन इच्छा हुनेले जसले पनि व्रत बस्न पाउनुभयो, व्रत बस्दाखेरि व्रतका नियमहरू त्यही हुन् हैन, के खाने के नखाने भन्ने कुरा मैले सधैँ बताउँदै आइरहेको छु हैन। विशेष गरी शुद्ध र पवित्रतामा विशेष ध्यान दिनुपर्छ र यो विधिले नागको पूजन गर्ने। र यति गरिसकेपछि हामीले नागको पूजन गरिसक्यौँ। अब घरको ढोका बाहिर लगेर पनि टाँस्नु पर्यो हैन। घरको ढोका बाहिर लगेर टाँस्दा अब हजुरलाई मन्त्र आउँछ भने त पूजा गरेर लगेर टाँस्दा भयो हैन, गाईको गोबरले। मन्त्र आउँदैन भने ल है नाग देवता रक्षा गर्नुहोला, मैले जानी नजानी हजुरको पूजन गरेँ, हजुरलाई लगेर मैले टाँस्दैछु है भनेर यो भावले ओम श्री नागदेवाय नमः भनेर पूजन गरेर हजुरले त्यहाँनिर चाहिँ नि अब गाईको गोबरले घरको मूल ढोकाको माथिपट्टि हजुरले ओम श्री नागदेवाय नमः भनेर हजुरले टाँसिदिन सक्नुभयो। त्यति गरेपछि व्रत नबस्नेहरूले भोजन गर्न पनि सक्नुभयो। अब जसले चाहिँ व्रत बस्नुहुन्छ उहाँहरूले चाहिँ भोजन गर्न मिलेन, अनि उहाँहरूले चाहिँ जसले व्रत बस्नुहुन्न उहाँहरूले भोजन गर्न मिल्यो। भोजन गर्नेहरूले पनि विशेष शुद्ध र पवित्रतामा ध्यान दिनु पर्यो। लसुन प्याज माछा मासु नखाइकन हैन सफा कुराहरू खाएर, जस्तै अब अरू कुराहरू चामलै खाए पनि हैन, मकैको चामल खाए पनि, धानको चामल खाए पनि, जे खाए पनि लसुन प्याज मात्रै त्याग गर्नुभयो भने पनि हजुरलाई ठुलो पुण्य प्राप्त हुन्छ। यो विधिले हजुरले नागपञ्चमीको पूजा गर्नुहोला। नागपञ्चमीको दिनमा हजुरले कुनै पनि कुराहरू बुझ्नु भएन भने हाम्रो डिस्क्रिप्सनमा अथवा स्क्रोलिङमा वाट्सएप नम्बर राखिएको छ, त्यहाँ फोन गरेर सम्पूर्ण कुराहरू हजुरले जानकारी लिन सक्नुहुनेछ, भोइस मेसेज गर्न सक्नुहुनेछ भन्दै आजको लागि समादरणीय भक्त सज्जन, विशेष गरी नागपञ्चमीको देश तथा विदेशमा रहने सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई धेरै धेरै शुभकामना। यहाँहरूको यदि कुण्डलीमा कालसर्पयोग दोष छ भने हटेर जाओस् भन्ने कामना गर्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।